बस्छु।
अब यसमै हाल्छु है। तर आज म चाहिँ वाटर केक बनाउँदैछु है। हामी चाहिँ गिलो रोटी भन्छौँ है, यसलाई चाहिँ वाटर केक पनि भन्छ। सादा आमाको लागि है, अन्त हामी पनि यही खानेछौँ सबैले नै। मैले चाहिँ यसमा नुन हालिदिएँ है। म चाहिँ सादा बनाइदिँदैछु, किनभने बिमारीले रोटी खान्छु भन्दैछ आमाले हो, त्यही भएर सादा बनाइदिन्छु। मैले यसमा चाहिँ नुन मात्रै हालेँ, सोडा पनि हाल्दिनँ। यसलाई चाहिँ यसरी फिटेर चाहिँ पातला पातला बनाइदिन्छु छिटो छिटो। म चाहिँ यसमा तेल कम्ती हालेको छु है, रोटी नटालियोस् भनेर मात्रै, किनभने आमालाई चाहिँ एकदम सादा खाना दिनु भनेको छ, त्यही भएर। अब तेल एकदम तातियो। नुन हाल्नु, नुन।
अन्डावाले अरे नि त, अन्डावाले। यिनीहरूलाई चाहिँ फेरि अन्डासँग बनाइदिनु अरे। आमाको डिमान्ड भयो फेरि अन्डावाला खान्छु भनेर। लु, खाजा खाइहाल्नु पहिला।
लगाइदेऊ मात्रै नि, अन्त उठेर बस्छु।
लु, भयो।
यहाँ घोप्टिन्छ होला।
घोप्टिँदैन, घोप्टिँदैन।
अब म टुक्रुक्कै बस्छु।
एकछिन न गर्नु न, म लगाइदिन्छु नि अहिले। पहिला खाइहाल्नु त खाजा चाहिँ। कपाल काटिदिउँ भनेको पनि कथा भयो। काङ्गे पनि कहाँ राखिदियो होला है? कपाल झर्नु थालेको छ, बिमार भएर होला। काटिदिउँ भनेको कपाल पनि।
नकाट्नु हौ कपाल।
यस्तो लट्टा कस्तो कस्तो दुख्छ ऊ, कपाल भङ भङ झर्नु थाल्यो। के हुन्छ बिमारीको, काटिदिनु पर्छ।
यो झरेको कपाल?
ए, यस्तो डरलाग्दो झर्नु थालेको छ कपाल। यत्तिकै झर्छ, डेली यति नै झराइ। लु। चपाएर निल्नु न। छैन दबाई। भयो?
पहिला हो त्यो निल्नु न।
खुट्टा घटेछ।
के भएर यो बिच?
खुट्टा घट्यो।
घटेछ त। सुत्नु त लु, म त्यो डाइपर लगाइदिन्छु। एकछिन है। यो खोलिँदैन। अलिक उयो भएछ नि त यो।